नमस्कार।
नमस्कार हजुर, नमस्कार नमस्कार नमस्कार। आराम हुनुहुन्छ?
एकदम।
नमस्ते। ल आमा तपाईँलाई त्यस्तो दुःख नगर्ने हुन्थ्यो, वहीँ एकै ठाउँ बसी भइहाल्थ्यो नि। ओहो धन्यवाद तपाईँहरूलाई, आभारी छु। आभारी छु है। यस्तो दुःख गर्नुभएको छ बिचरा, ओहो यस्तो घाममा। धन्यवाद। यो साथी आउनुभएको छ, साथीहरू अध्यक्ष पनि आउनुभएको छ, वडा अध्यक्ष है। वडाको हाम्रो वडाको राजा लिएर आएको छु म।
हामी त कहिलेकाहीँ आउने हो, तपाईँलाई वडा अध्यक्षलाई माया गर्नु।
दुःख पाउनुभयो आमा, हजुरको आशीर्वाद दिनुहुन्छ मलाई। वडा अध्यक्षलाई वडा अध्यक्ष है, वडा अध्यक्षलाई, वडा अध्यक्षलाई।
धन्यवाद बाबुलाई, चिरञ्जीवी आयु होस्, हाँसेको पुगोस् बाबु।
ल आमालाई दुःख पाउनुभयो यस्तो घाममा है। ल हजुरहरूलाई दुःख दिन आएको त होइन म त, के गर्ने घाममा त। हजुरहरूले आशीर्वाद दिए पुग्छ आमा हामीलाई, हजुरहरूले आशीर्वाद दिए पुग्छ है।
ल ल,
ल धेरै धेरै धन्यवाद है। है। ओहो यस्तो घाममा है बिचरा यस्तो बाबुले लिएर दुःख गर्नुभयो। ल ल ल ल
ल अब फेरि मन्त्री भएको देख्न पाऊँ मैले है। मलाई खुसी लाग्यो तपाईँ यहाँ आइदिनु भयो है।
ल हाम्रो अध्यक्ष समितिको अध्यक्षलाई लगाइदिनुहोस् न। समितिको अध्यक्षले काम गर्ने उहाँलाई नै गर्नु पऱ्यो नि है। समितिको अध्यक्षले गरिदिनुहोस् ल।
त्यो
हाम्रो समितिको अध्यक्ष ल, हो समितिको अध्यक्षले गर्ने गरिदिनु त ल है।
हो एकदम एकदम। ल
धन्यवाद है।
काम गर्ने मान्छेलाई इज्जत हुन्छ नि त।
यस्तो दुःख पाउनु तपाईँहरूले हो ल है।
बाबु धन्यवाद तपाईँहरूको चाहिँ एकदम रोग नलागोस्, चिरञ्जीवी आयु होस्, यस्तै काम गरे तपाईँहरू सधैँ यस्तै
ल ल आभारी छु है, आभारी छु हजुरहरूलाई। हजुरहरूको सेवा गर्न पाऊँ सधैँभरि यसरी नै देश र जनताको।
खातामा
ल है भयो, ल हजुरलाई आशीर्वाद दिएको छु मलाई। यस्तो दुःख पाउनुभयो तपाईँहरूले यस्तो घाममा है।
के को दुःख पाउने सर? यस्तो भाग्य हो त सधैँ सधैँ आउने हो त सधैँ यसरी आउने भए त मजा आउँछ नि।
धन्यवाद। हाम्रो उसलाई लगाइदिनुहोस् न, अध्यक्षज्यूलाई लगाइदिनुहोस्, हाम्रो समितिको अध्यक्षलाई लगाइदिनुहोस्। वडा अध्यक्ष आउनु भएको छ हाम्रो समितिको अध्यक्षलाई, वडा अध्यक्षलाई।
नमस्ते। ल ल ल बाबुहरू, ल ल बाबुहरू,
नमस्ते नमस्ते बाबु, नमस्ते नमस्ते। ल ल ल यिनीहरूसँग त है।
स्याबास।
ए मलाई त चाहिन्न, यता
उतापट्टि है, उतापट्टि है।
ल जाऊ जाऊ जाऊ, माथि जाऊ, ल जाऊ।
अब लाइन बस्नु पर्दैन, यहीँ जानुहोस् ल।
आऊ बाबु, आऊ यता फोटो खिच्ने हो, ल आऊ अब।
ल है सबै अगाडि बस्छ नि, लिइदिनु लिइदिनु। ल यता हेर्नुहोस्।
बाटो ठ्याक्कै पुगेछ है।
दिनभन्दा बढी त
एक्काइदिन भन्दा त ठुलो कसैले काट्दैन।
कसैले केले नि काट्दैन क्या।
यहाँ चाहिँ अहिले बच्चाहरू सबै यहीँकै छ।
त्यही हो। नौपूजा टोलबाट अलिकति दुई तिनजना, चार पाँचजना, दुई तिनजना छ।
ए
सबै बोर्डिङतिर लग्यो।
बोर्डिङ ल है। यहाँको बच्चाहरू गाडी यहीँ आउँछ, बोर्डिङको गाडी यहाँ आउँदैन।
पोखरा
ए उतै बसेछ अरे उतै गयो।
बसाइ सराइ भन्दा नि पढाउनको लागि मात्रै भने नि कोठा दिएर।
अनि यहाँ शिक्षकको दरबन्दी कति छ?
दरबन्दी दुईटा हो, एउटा बाल शिक्षक एउटा कर्मचारीको दरबन्दी, दुईजना हो असली दरबन्दी। 1-5 को लागि।
अनुदानमै चलेको छ।
हजुर
अरू दुईजना अनुदानबाट।
होइन, हामी उहाँ कर्मचारी दरबन्दी, उहाँ बाल शिक्षक शिशुको लागि,
तपाईँ दुईजना।
उहाँ र म चाहिँ दरबन्दी भन्नाले 1-5 को लागि।
भनेपछि 1 देखि 5 त अलिक डाउन छ त, मेरो पढाउनु के छ?
अब यो गाह्रो त छ, अब के गर्ने यहाँ, अब प्रशासनिक काम गर्नुपर्ने हुन्छ, एकजनाले धेरै अफिसियल काम मात्रै गर्नुपर्ने हुन्छ।
एकदम गाह्रो छ।
खाजाको व्यवस्था चाहिँ के छ?
खाजा विद्यार्थीले आफै ल्याएर खान्छन्, हामीले चाहिँ अब त्यो उताबाट आउने रकम हालिदिन्छौँ।
खाजा गभर्मेन्टले दिने खाजाको व्यवस्था के छ?
त्यो हामी पहिला हाम्रो एकजना भाइले चाहिँ खुवाउनु भएको थियो, अहिले चाहिँ उहाँले सकिनँ भन्नुभयो, अहिले अभिभावकले आफै बनाएर दिनुहुन्छ, रकम जति आउँछ हामी अभिभावकले दिन्छौँ। हजुर,
त्यस्तो त्यो गर्दाखेरि राम्रो कि कसैले एउटा सामूहिक गर्दाखेरि राम्रो? त्यो त्यही त, किनभने अब विभेद जस्तो भइरहेको छ खानेकुरोमा पनि होइन।
सामूहिक गरिदिँदा राम्रो हुन्थ्यो नि सर।
सानसानो बच्चाहरूमा त अब उसले मिठो खायो मेरो नमिठो भयो भन्ने कुरा होइन।
समुदायले उ गरेर सामूहिक रूपमा अथवा आलो पालो अभिभावकले आलो पालो हामीले प्रस्ताव व्यापक चाहिँ सरोकारवालालाई चाहिँ राखेर चाहिँ व्यापक प्रस्ताव राखेकै हो।
त्यो गर्दा हो नि त।
एकजना भाइ निस्कनु भएको थियो, उहाँले खुवाउनु भयो यो 2-3 वर्ष, अनि उहाँलाई नै चाहिँ भुक्तानी दिन्थ्यौँ हामीले। अहिले चाहिँ त्यस्तो चाहिँ समुदायमा कोही निस्कनु भएन। अब यहाँ हाम्रो यहाँ मात्रै नभए अब हाम्रो छिमेकी विद्यालयमा पनि त्यो समस्या त्यही छ। अब अवस्था त्यो छ सर।
मैदान
त्यति
आराम हुन्छ।
अनि त्यहाँबाट ल यो इन्जिनियरकै हिसाबले तल भूकम्प रहित बनाउने भनेर अनि 12 बाई 12को पिल्लर त्यसरी नै लगेर
ल अब तपाईँहरूलाई म के भन्न चाहन्छु भने अब अध्यक्षलाई अब तुरुन्तै त सम्भव छैन अहिले होइन। अब सकिन्छ भने म यो हिउँदे अधिवेशनको समयमा केही रकम छुट्याउने पहल गर्छु म चाहिँ होइन। यदि भएन भने चाहिँ अर्को वर्ष होइन, अर्को वर्षसम्म चाहिँ म जे जति हुन्छ अब तपाईँहरूलाई चाहिँ यहाँ चाहिँ सहयोग गर्ने काम चाहिँ म गर्छु है।
बाबुलाई धेरै धेरै आशीर्वाद।
ल।
यो।